हेर्नुहोस् जोरथाङको भ्यू हेर्नुहोस्। अब तपाईँलाई क्यामेरा जुम गरेर हेराउँदैछ जोरथाङको भ्यू हेर्नुहोस्। जोरथाङ वेस्ट सिक्किमको यता यो तपाईँले देख्दै हुनुहुन्छ यो खोला, यो नदी चाहिँ रङ्गित नदी हो। रङ्गित नदीदेखि यतापट्टि यो जोरथाङको यो बजारलाई हेर्नु भने यो रङ्गित नदीले छुट्याएको छ सिक्किम। अनि उतापट्टि सिङ्ला हेर्नुभयो भने उता सिङ्लाको सानो सानो बजार छ, त्यो सिङ्ला एरिया उता दार्जिलिङ हो र यतापट्टि सिक्किम हो। अनि तपाईँले सिक्किमपट्टि अब हेर्दै हुनुहुन्छ। अनि जोरथाङदेखि लिएर यता माथि के भन्छ अब जुमको नजराहरू हेर्दै हुनुहुन्छ, हराभरा एकदम राम्रो नजराहरू यो ठाउँमा तपाईँले हेर्न सक्नुहुनेछ। एकदमै यो सुन्दर ब्युटिफुल प्लेस हो। यस्तो हराभराहरू हरियो परियोहरू हेर्नको लागि हामी यसरी आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै एरियामा हामीले हेर्न पाइराखेका छौँ। अनि हामी भारतमा रहन नै अनि सिक्किममा रहन नै हाम्रो लागि हामी लक्की हौँ भनेर हामीले भन्नुपर्ने हुन्छ। किनभनेदेखि हामी लक्की भएको कारणले गर्दा तपाईँ र हामीले हरियो परियो हेर्नको लागि चाहिँ कुनै प्रकारको पैसा खर्च गरेर हेर्नुपर्ने हुन्न। पर हेर्नुहुन्छ भनेदेखि उता यो पारी हो जोरथाङदेखिको माथि, यो तपाईँले हेर्न सक्नुहुन्छ। धेरै विकास भएको ठाउँ छ, एकदमै राम्रो गाउँहरू छ। गाउँठाउँहरूमा बाटोघाटोको व्यवस्था भएको ठाउँहरू छ। अहिले धुन्धुला छ तर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँदेखि तल अनि यता माथि यो डाँडादेखि माथि तपाईँले हेर्नुभयो भनेदेखि यो माथि चाहिँ नाम्ची हो। यो नाम्चीलाई चाहिँ अब अहिले के भन्छ त्यति धुँधुलाले गर्दाखेरि राम्रो देखिएको छैन। यो डाँडा चाहिँ नाम्ची हो, यो नाम्ची। तर अब खुल्ला मौसम भयो भनेदेखि चाहिँ तपाईँले राम्रो देख्न सक्नुहुन्छ। अहिले यो धुँधुला भएको कारणले गर्दा तपाईँले त्यति राम्रो देख्न पाउनु भएको छैन। अनि नाम्चीदेखि यो तल एकदमै राम्रो ठाउँ छ। यो कुनै बेलामा खुल्ला भएको समयमा मैले भिडियो लिन पाएँ भनेदेखि हजुरहरूलाई म क्लियर तरिकाले म देखाउन सक्छु। कुनै कुनै समयमा यसरी अवसर पाएँ भने। अनि सिधै तल जानुभयो भनेदेखि अब रङ्गित खोला चाहिँ यो सिधै गएर चाहिँ टिस्टामा मिलेको छ। अनि यो रङ्गित खोला एकदमै सुन्दर खोला हो। अनि पारीको जङ्गल हेर्नुभयो भने त्यो दार्जिलिङ डिस्ट्रिक्ट हो। अनि दार्जिलिङ डिस्ट्रिक्ट तपाईँले हेर्नुहुन्छ, दार्जिलिङ डिस्ट्रिक्ट ब्युटिफुल डिस्ट्रिक्ट हो, जिल्ला हो। किनभने वेस्ट बङ्गालको जिल्ला हो, तर सुन्दर जिल्ला छ। हिल क्षेत्रमा एकदमै ब्रिटिसको पालोबाटै विकसित भएको ठाउँ हो। त्यसले गर्दाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट को नाम पनि चलेको छ, यो धेरै पहिलादेखि नाम चलेको छ। अनि यता जोरथाङ चाहिँ वेस्ट सिक्किमको बिजनेस हब भन्दा पनि हुन्छ। तपाईँले यो के भन्छ बिजनेस सहर भन्दा सिटी भन्दा हुन्छ। यहाँबाट चाहिँ वेस्ट सिक्किमको लागि सबै जग्गामा सप्लाई गर्ने ठाउँ हो। अनि बजार पनि भर्ने ठाउँ हो। हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै सुन्दर छ, सानो छ, तर तपाईँले यो सहरमा गएर तपाईँले घुम्नुभयो भने चाहिँ एकदमै सजिएको छ, एकदमै सजिएको छ। प्लानको साथमै बनाएको सहर छ। र यो एउटा ठुलो डाँडा नाम्चीको फेदीमा भएको सहर हो। र यो सहर चाहिँ एकदम सजिएको छ। अनि यो ठाउँमा सबै कुरोहरू पाउँछ। अनि त्यो भएर चाहिँ यो वेस्ट सिक्किमको लागि चाहिँ बिजनेस सहर भन्दा पनि हुन्छ। अनि यो वेस्ट सिक्किमको सबै जनहरूले चाहिँ, सबै जनताहरूले चाहिँ यो ठाउँमा आएर किनेर लाने गर्दछन्। A to Z पाउँछ यो सहरमा। अनि उता तपाईँले दार्जिलिङ डिस्ट्रिक्ट हेर्न सक्नुहुन्छ। दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ यता एकदमै कुहिरोले ढाकेको रहेछ, नभए दार्जिलिङ डिस्ट्रिक्टको माथि सहर पनि यहाँबाट देखिन्थ्यो, तर अहिले ढाकेको रहेछ। त्यो चाहिँ अब तपाईँलाई देखाउन मैले सकिनँ, तपाईँले त्यो देख्न सक्नुहुनेछ।
अझै पनि तपाईँले जोरथाङको नजराहरू हेर्नुहोस्, एकदमै राम्रो नजरा छ। अनि सँगसँगै यता माथि हेर्दै जाँदाखेरि अब यो जुम हो, जुममा पनि ठुल्ठुलो घरहरू बनाएका छन्, बिल्डिङ बनाएका छन्। र यो सिक्किम राज्यको यो वेस्ट पूर्व हो, वेस्ट सिक्किम भन्छ। अनि वेस्ट सिक्किम यसलाई चाहिँ के भन्छ अब सिक्किमको राज्यले अति नै विकास गरेर एकदम राम्रो गरेको छन्। ल हेर्नुहोस्। अनि तपाईँले यो पनि हेर्न सक्नुहुन्छ, म एकदमै रकमा आएको छु। यो रक छ, त्यहाँ माथितिर बाटो छ, अलिकति तलतिर झर्नुपर्छ। अनि यो रकमा यसरी आएर चाहिँ यो भिजन लिएको। यो चाहिँ एउटा डाँडा हो, यता बाँसहरू छन्। अनि यो बाँसको सँगसँगै यतातिर तपाईँले हेर्नुभयो भनेदेखि अब पर नामरिक पनि तपाईँले देख्न सक्नुहुन्छ है। नामरिक म ससुरालीमा यहाँ कोही काम परेको कारणले गर्दा आएको थिएँ। अनि सँगसँगै अहिले मैले यो भिडियोहरू लिने अवसर पनि पाएको छु। नामरिकको चर्च हेर्नुहोस्, अघि पनि मैले चर्च खिचेको थिएँ। नामरिकको चर्च हेर्नुहोस्, मेरो ससुराली घर पनि देखिँदैछ। अनि के भन्छ नामरिकमा पनि धेरै बाटोघाटोहरू प्रशस्त छ। के भन्छ सिक्किम सरकारले यति राम्रो विकास गरेर चाहिँ हेर्नुहोस् त, नामरिकमा बाटोघाटो थुप्रो वरिपरि बाटै बाटो छ। अनि यो नामरिकको एकदमै प्रख्यात चाहिँ सुन्तला हो, अति मिठो छ, अति मिठो। नामरिकको सुन्तला तपाईँले भेट्नुभयो, खान पाउनुभयो भनेदेखि तपाईँले जिन्दगीमा पनि बिर्सनुहुन्न, त्यति राम्रो, एकदमै त्यति मिठो नामरिकको सुन्तला छ। अनि त्यो सुन्तला चाहिँ मैले खाएर एकदमै मेरो चाहिँ के भन्छ अहिले पनि जिब्रोमा एकदम नामरिकको सुन्तलाको रस छ। अनि यहाँ तल अब हेर्नुहुन्छ यसरी म चाहिँ एकदमै माथि डाँडाबाट खिचिराखेको छु। अब तल तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै तल खोल्छा छ है। अनि एकदमै तल, एकदमै तल तपाईँलाई म देखाउँदैछु। अनि यो एउटा डाँडा छ, यो डाँडा एकदमै सुन्दर डाँडा छ। यो सुन्दर डाँडामा पनि घरहरू छन्, खेतीहरू गरिराखेका छन्, हेर्नुहोला। ए सुन्दर डाँडा छ। अनि तपाईँलाई एउटा कुरो म देखाउन लागिराखेको छु है, फेरि पनि तल अब फेरि के भन्छ निकै गर्मी गर्मी नै होला अहिले। तल कर्मटार भन्ने एकदमै के भन्छ बसेको ठाउँ हो, प्लेन ठाउँ हो। कर्मटार पनि यहाँबाट देखिँदैछ। अनि तपाईँलाई कर्मटार पनि म देखाउँदैछु, हेर्नुहोला। कर्मटार एकदम राम्रो बसेको ठाउँ छ। अनि त्यहाँका साथीहरू यति मिलापी छन्। अनि त्यहाँका साथीहरू विशेष गरेर विश्वासीहरू छन्, क्रिस्चियनहरू छन्। अनि त्यहाँका साथीहरूसँग यसो कुनै बेलामा अब भेटघाटहरू हुन्छ, भेटघाटको लागि गइन्छ। दुई तिनचोटि म कर्मटारमा गएँ। कर्मटारमा गएर चाहिँ त्यहाँ उहाँहरूले अत्यन्तै रेस्पेक्ट गर्नुभयो। अनि त्यो म कहिले पनि बिर्सन सक्दिनँ। उहाँहरूको प्रेमलाई म कहिले पनि बिर्सिन सक्दिनँ, किनभने हामी मानव जाति भएपछि तपाईँ हाम्रो प्रेम चाहिँ रहनै पर्छ। यदि प्रेम छ भने हामीले नभुल्ने चाहिँ तपाईँ हाम्रो प्रेमै हो। अनि त्यही भएर चाहिँ उहाँहरूलाई म कहिले पनि भुल्न सक्दिनँ। फेरि पनि म आइरहँ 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 लाग्छ। अनि म विशेष गरेर अब सँगसँगै हेरेको छु, यो ढुङ्गामा खडा भएर मैले यो भिडियो लिइराखेको छु। अनि यो ढुङ्गादेखि तल हेर्नुभयो भनेदेखि एकदम भिरालो छ। यहाँदेखि झरियो भने निकै तलै झरिन्छ हो, एकदमै भिरालो छ। अनि यस्तो यस्तो ठाउँहरू छन्। अनि यो ठाउँहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि यस्तो जङ्गलहरू छ है। यो जङ्गल होइन, यो के भन्छ तल तल के भन्छ बस्तीहरूको यहाँ जमिनै हो, तर पनि जमिनमा उहाँहरूले बोट बिरुवाहरू लगाएर एकदम जङ्गल जत्तिकै बनाएका छन्। ल हेर्नुहोला, यो एकदमै सुन्दर नजरा छ है हजुर। ल अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि आउँदो दिनहरूमा पनि यस्तै मलाई उत्साहित बढोस् कि तपाईँहरूलाई म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँ ठाउँमा गएर चाहिँ यसरी के भन्छ राम्रो राम्रो भिडियो, राम्रो राम्रो ठाउँहरूको नजराहरू खिचेर भिडियो अपलोड गरेर तपाईँहरू समक्ष पुर्याउन सकौँ भन्ने म अपेक्षा गर्दछु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ कमेन्ट गरिदिनु भएको लागि, लाइक गरिदिनु भएको लागि। अनि विशेष गरेर मेरो युट्युब च्यानल चाहिँ एपोस्टल मर्कुस थेरेन हो, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। आउँदो दिनहरूमा मलाई अझै उत्साहित भएर जाउँ ताकि जग्गा जग्गामा गएर यसरी मैले भिडियोहरू लिएर। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। नमस्ते, जय मसीह।